आदरणीय श्रोता एवं दर्शक महानुभावहरू, मैले यसभन्दा अगाडि पनि यहाँहरू समक्ष स्त्री विषयमा सानो प्रवचन दिएको थिएँ। आज त्यसैको दोस्रो भाग भनौँ या यसलाई प्रवचनात्मक निबन्ध भनौँ या कथा भनौँ, उमेर अनुसार स्त्रीको वर्गीकरण गर्ने प्रयास गरेको छु। आदरणीय मातृशक्तिहरू, यहाँहरूलाई म नमन गर्न चाहन्छु। जीवन भन्नु भनेको केवल श्वास लिने क्रिया मात्र होइन, यो त अनुभवहरूको एउटा लहर हो जसले आत्मालाई परिष्कृत गर्दै लैजान्छ। पुरुषलाई संसार बुझ्न शक्ति दिइएको छ, तर स्त्रीलाई संसार महसुस गर्न संवेदना दिइएको छ। आजको प्रवचन एउटी स्त्रीको जीवन कथा हो। 10 वर्षको निर्दोष उमेरदेखि 80 वर्षको अन्तिम अवस्थासम्मको कथा हो। प्लिज कृपया ध्यान दिएर सुनिदिनु होला। शरीर बदलिन्छ, चाहना बदलिन्छ, समाज बदलिन्छ, तर उसको आत्मा त्यो त सधैँ प्रेमको खोजमै रहन्छ। एउटी बालिका जब पहिलो पटक आफ्नो रूप महसुस गर्न थाल्छे, यानि कि यसलाई मैले 10 वर्षको बनाएको छु, त्यो केवल शारीरिक रूपान्तरण होइन, प्रकृतिको एउटा लय उसभित्र जागृत हुन्छ। मुटुमा कौतूहल, मनमा प्रश्न, म किन बदलिँदैछु? त्यही बेला समाजले उसलाई लाज सिकाउँछ, तर स्वाभाविकता सिकाउँदैन। उसको स्वच्छ जिज्ञासालाई हामी डरको खोलामा बन्द गर्छौँ। यसै गरी अब यौवनकाल इच्छाको पहिलो अङ्कुर, यानि हामीले यसलाई 20 वर्ष कायम गरेर जाउँ। अब ऊ युवती बनिसकेकी हुन्छ, उसको शरीरमा बसन्त फुट्छ, आँखामा आकांक्षाको झिलिमिली छ, प्रेम उसलाई अन्जान जगततिर तान्छ, तर हाम्रो समाज त्यसलाई पाप ठान्छ, यौनलाई अपराधको रूपमा बुझाउँछ, उसको हृदयमा चल्ने इच्छालाई दबाउँछ र भन्छ, स्त्री शालीन बन, सभ्य बन, तर सत्य के हो भने यौवनमा जन्मिएको इच्छा देवत्वको संकेत हो, किनभने प्रकृतिले उसलाई सिर्जनाको शक्ति दिएकी हुन्छ। अब हामी 30 देखि 40 वर्षको उमेरतिर लागौँ। गृहिणी र मातृत्व। विवाहपछि ऊ प्रेम र जिम्मेवारी बीच दोधारमा बाँच्छे। सुरुमा देहको मिलनलाई उसले एक न्यानोपन पाउँछे, तर समयसँगै उसले महसुस गर्छे शरीरले सन्तुष्टि दिन सक्छ, तर आत्मा त सधैँ गहिरो प्रेम खोजिरहेको हुन्छ। मातृत्वमा ऊ पूर्ण बन्छे, सन्तानको हाँसोभित्र उसले भगवानको झल्को देख्छे र कहिलेकाहीँ आफ्नै स्त्रीत्व बिर्सिन्छे। यही स्त्री जसले सबैलाई माया दिन्छे, उसलाई माया गर्ने कोही हुँदैन। अब अर्को खुड्किलोमा बढौँ, 50 वर्ष, यानि कि धर्म कर्म र मौन चाहनाहरू, ऊभित्र भएका उथल पुथलहरू। अब उसका बालबच्चाहरू ठुला भइसकेका छन्, ऊ पूजा गर्छे, कथा सुन्छे, भगवानसँग संवाद गर्छे, तर मनको तल कतै पुरानो ज्वाला अझै बाक्लो छ।
ऊ भन्छे म पवित्र छु, तर आत्माको अर्को आवाज भन्छ म जीवित पनि त हुँ। धर्मले उसलाई संयम सिकाउँछ, तर प्रकृतिले चाहना सम्झाउँछ। यसैबीच ऊ एक द्वन्द्वमा बाँच्छे, संयम र चाहनाको दोहोरो यातना लिएर। अब अर्को खुड्किलो लागौँ हामी, यानि कि पतिको मृत्यु र पुनर्जागरण, अर्थात् 60-70 वर्षको उमेर। यी सबै अनुमानित उमेरहरू मेरो आफ्नो कल्पनाले तयार गरेका हुन्। एक दिन पतिले यो संसार छोडेर जान्छन्। घरमा मौनता पस्छ। गौरी एउटी प्रतीकात्मक स्त्री अब एक्ली हुन्छ, तर त्यही एक्लोपनले उसमा आत्मज्ञान जगाउँछ। अब ऊ बुझ्छे उसको अस्तित्व केवल पतिसँग बाँधिएको थिएन। उसले बिस्तारै आत्मिक स्वतन्त्रता महसुस गर्छे अनि कहिलेकाहीँ आत्माभित्रको न्यानोपन पुनः जाग्छ। देह त थाकिसकेको छ, तर चाहना त्यो अझै बाँकी रहेको छ। ऊ बुझ्छे यो अब केवल यौनिक आकर्षण होइन, यो त महसुस गर्न सक्ने आत्माको पुकार हो। यही बेला उसले कसैसँग भेट्छे जो उसको शरीर होइन, उसको मौनतालाई स्पर्श गर्छ। उसले बुझ्छे साँचो सन्तुष्टि यो होइन कि उसले साँचो सन्तुष्टि यो होइन कसैले उसको देह यानि शरीर छोयो, बरु कसैले उसको आत्माको पुकार सुनेको छ। अब अगाडि बढौँ, बुढ्यौली र अन्तिम उज्यालो, यानि कि लगभग 80 वर्षको। अन्यथा नलिनु होला, यी सबै मेरा अनुमान, यी सबै काल्पनिक प्रवचनहरू हुन्। अब ऊ वृद्धा भइसकेकी छे, कपाल सेता, हात कापेका, तर आँखामा प्रकाश अझै बाँचिरहेको छ। कसैले सोध्छ अब तिम्रो उमेरले चाहना त हरायो होला नि। ऊ मुस्कुराउँछे र भन्छे चाहना कहिले मर्दैन, यो त आत्माको सास हो। र उसले बुझ्छे यौन भनेको पाप होइन, यो त प्रेमको देहरूप हो। तर जब देह मर्छ प्रेम आत्मा बन्छ। त्यो अन्तिम साँझ ऊ आँखा चिम्लेर भगवानसँग भन्छे, मैले अब बुझेँ प्रभु, देहको सुख क्षणिक हुन्छ, तर प्रेम, करुणा र आत्मसन्तुष्टि यो त अनन्त हो। त्यस रात ऊ निदाउँछे, तर अनुहारमा उज्यालो फैलिन्छ, मानौ प्रेमले उसको आत्मालाई मुक्त गरिदियो। अब स्त्री जीवनको रहस्य यो रहस्य हो, स्त्रीको महिमा होइन। उसको शरीर पृथ्वी हो जहाँ सृष्टि फुट्छ, प्रेम पलाउँछ र आत्मा विकसित हुन्छ। तर हाम्रो समाजले उसको चाहना, स्पर्श र आत्मिक भोकलाई सधैँ दबाएर राख्ने प्रयास गर्छ। हामी उसलाई संयमी देवीको रूपमा मान्न खोज्छौँ, तर ऊ पनि त मानवीय हृदयकी छोरी हो नि। आदरणीय दर्शक एवं श्रोताहरू, यो प्रवचनको सार यही हो। स्त्रीलाई बुझ्नु भनेको प्रकृतिलाई बुझ्नु हो। उसको यौवनलाई अपवित्र नठान, उसको मातृत्वलाई कर्तव्य मात्रै नमान र उसको वृद्धा शरीरलाई मृत्युसँग नजोड, किनभने ऊ एउटी स्त्री हो। 10 देखि 80 वर्षसम्म सधैँ एउटै खोजमा रहन्छे, प्रेम, स्वीकृति र आत्मसन्तुष्टिको लागि। शरीर बदलिन्छ, तर चाहना आत्माको स्वर हो। जीवन सकिन्छ तर प्रेम कहिले मर्दैन। एउटी स्त्री जो प्रेमको निरन्तर रूप हो। आदरणीय श्रोता एवं दर्शक महानुभावहरू, मैले यसभन्दा अगाडि पनि यहाँहरू समक्ष स्त्री विषयमा सानो प्रवचन दिएको थिएँ। आज त्यसैको दोस्रो भाग भनौँ या यसलाई प्रवचनात्मक निबन्ध भनौँ या कथा भनौँ, उमेर अनुसार स्त्रीको वर्गीकरण गर्ने प्रयास गरेको छु। आदरणीय मातृशक्तिहरू, यहाँहरूलाई म नमन गर्न